वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले प्रत्येक दिन भविष्य दर्पण कार्यक्रम धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब आउनुहोस् ढिला नगरिकन आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल साउन महिनाको 7 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् बुध देवता, अर्थात् बुधबार रहेको छ। बुधको तात्पर्य हो बुद्धि, बुधको तात्पर्य हो भोइस क्वालिटी। त्यसर्थ दर्शकवृन्दहरू, बुधले पुरै बिजनेस सेक्टरलाई पनि हेर्छन् भने बुध म्यानेजमेन्ट फिल्डका पनि अत्यन्त कारक ग्रह मानिन्छन्। त्यसर्थ यदि यहाँहरूको पनि कुण्डलीमा बुधको उपस्थिति ठिक छैन भने म्यानेजमेन्ट फिल्ड, बिजनेस सेक्टर इत्यादि कुराहरूमा राम्रा योगहरू बन्दैनन्। धेरैजसो जसको बुध राम्रो हुन्छ ऊ वकिल हुन्छ, पण्डित हुन्छ, राम्रो सिङ्गर हुन सक्छ र उसको वक्तृत्व कला अत्यन्त श्रेष्ठ हुन सक्छ। दर्शकवृन्दहरू, अब कुराकानी गरौँ आजको दिनको अभिजित मुहुर्तको। आजको दिन अभिजित मुहुर्त रहेको छ 11:42 देखि 12:36 सम्म। यस समयमा हजुरले कुनै पनि आजको दिन शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। प्रत्येक दिन अभिजित मुहुर्त प्राप्त हुन्छ, जो भगवान श्री कृष्णलाई अत्यन्त प्रिय छ। त्यस्तै गरी दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको राहुकालको विषयवस्तुको कुरा गरौँ। आजको दिन राहुकालको स्थिति रहेको छ 12:09 देखि 1:51 सम्म। यस समयमा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अर्थात् 12:02 सम्म आजको दिन अभिजित मुहुर्त जो प्राप्त हुँदैछ त्यो बेलामा हजुरले शुभ या माङ्गलिक कार्य प्रारम्भ गर्नुहोला। दर्शकवृन्दहरू, अब ढिला नगरिकन आउनुहोस् आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रभावशाली व्यक्तिहरूसँग तपाईको सम्पर्क बढ्दैछ। सम्मान, पद प्रतिष्ठा, आत्मसम्मानमा अत्यन्त राम्रा प्रभावहरू देखा परेका छन्। महत्त्वपूर्ण कार्यको थालनीमा परिवारको सहयोग पनि मिल्दैछ र आफन्तजनहरूबाट अत्यन्त राम्रा योगहरू पनि निर्माण भएका छन्। कुनै नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने दिन तपाईको लागि अनुकूल साबित हुँदैछ। स्वास्थ्य अनुकूल रहनेछ। सानो दूरीको रमाइलो यात्राका योगहरू पनि बन्नेछन्। अवश्य पनि कुनै कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति सचेत हुनुहोस्। आजको दिन तपाईको लागि अति उत्तम र राम्रो देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणबाट पनि कुनै नयाँ अनुबन्धहरू गर्न चाहनुहुन्छ, कुनै विशेष कार्यक्रमहरू अगाडि बढाउन चाहनुहुन्छ, सामाजिक क्षेत्रमा यदि हुनुहुन्छ भने पनि नयाँ कार्यको लागि दिन अत्यन्त उपयुक्त रहेको देखियो। नाम र काम र दाम यी तिनटै कुरा तपाईले आजको दिन अत्यन्त श्रेष्ठ तरिकाले कमाउन सक्नुहुन्छ। रियल इस्टेट सम्बन्धित व्यापार होस् या फेरि अन्य प्रकारका कुनै ठेकापट्टा सम्बन्धित काम, यी सबै कार्यहरूबाट विशेष लाभका योगहरू ग्रहहरूले तपाईको लागि निर्माण गरेका छन्। दर्शकवृन्दहरू, अवश्यमै पनि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई अलिकति गहिरो तरिकाले गर्नुभयो भने अझै राम्रो भाग्यको तपाईलाई साथ मिल्नेछ। आजको दिन विशेष गरी भगवान श्री गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समय अनुकूल रहनेछ। सुख र आनन्दको प्राप्ति हुँदैछ। मिष्ठान्न भोजनको प्राप्तिका योगहरू पनि बनिरहेका छन्। दाम्पत्य जीवन सुमधुर हुनेछ भने प्रेम सम्बन्धमा पनि अत्यन्त राम्रा योग र संयोगहरू जुटेका छन्। केही नयाँ रिलेसन पनि अगाडि बढ्ने सम्भावनाहरू रहेको देखियो। नयाँ वस्त्र वा आभूषणको प्राप्तिका योगहरू बनेका छन्। कसैले तपाईलाई गिफ्ट दिन सक्छ। आजको दिन विशेष गरी व्यापार व्यवसायमा पनि आर्थिक दृष्टिकोणले दिन तपाईको लागि अत्यन्तै श्रेष्ठ साबित हुँदैछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई राम्ररी अवलोकन गरेर अनि मात्र अगाडि बढ्नुहोस्। जल्दबाजीमा हतार हतारमा कुनै पनि निर्णय लिनुभयो भने त्यो तपाईको लागि अलिकति सान्दर्भिक देखिँदैन। यदि तपाईँ विद्यार्थी वर्गमा पर्नुहुन्छ भने आजको दिन तपाईले आफ्नो इमोसनलाई, आफ्नो भावनालाई तपाईले नियन्त्रणमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैसँग व्यर्थका वाद विवादका स्थितिहरू पनि निर्माण हुने सम्भावनाहरू रहेका छन्। त्यसर्थ अवश्य पनि सावधान हुनुहोला। अन्य प्रकारका जति पनि कामहरू रहेका छन् सानातिना, ती काममा केही समस्याहरू त आउँछन्, तर तपाईको परिश्रम र लगनशीलताले ती सबै कार्यहरू सम्पादन हुनेछन्। दर्शकवृन्दहरू, आजको दिन विशेष गरी भगवान शिवलाई दुध अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अनावश्यक यात्राका योग छन् र सकेसम्म व्यर्थका यात्राबाट जोगिनुहोस्। व्यर्थको काममा ऊर्जा वा समय व्यतीत हुनेछ। स्वास्थ्यलाई लिएर अलिकति सजग रहनुहोस्। सकेसम्म समयको महत्वतालाई हजुरले बुझ्नुपर्ने हुन्छ। समय खेरा नफालौँ। एकपल्ट गएको समय फेरि पुनः फिर्ता आउँदैन दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि समयको महत्त्वलाई बुझौँ र तपाईँ कहाँ हुनुहुन्छ त्यो कुरालाई बुझौँ, अनि त्यसपछि हजुरले निर्णय लिनुहोस्। हजुर कहाँ हुनुहुन्छ र कसको अगाडि हुनुहुन्छ र कस्तो समय रहेको छ, यी तीनटा कुराको मूल्याङ्कन गर्दै यदि तपाईँ आफ्नो कार्यको रूपरेखालाई अगाडि बढाउनुहुन्छ भने दिन तपाईँको लागि पनि अत्यन्त श्रेष्ठ साबित हुन सक्छ। तर आजको दिन तपाईँको मन काममा नलाग्ने, समय खेरा फाल्ने र व्यर्थका गसिपमा तपाईँको समय व्यर्थ हुन सक्छ। त्यसकारणले गर्दाखेरि मनलाई चञ्चल नबनाउनुहोस् र यदि चञ्चल हुँदैछ भने आजको दिन विशेष गरी भगवान शिवलाई जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रचनात्मक कार्यमा वृद्धि हुनेछ। साहित्य वा कलाको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव तपाईँको रहेको छ। सृजनशीलताको शक्तिमा अपरिहार्य स्थितिहरू निर्माण भएका छन्। कवि हुनुहुन्छ भने अत्यन्त श्रेष्ठ, रचनाकार हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव आजको दिन तपाईँको रहेको देखियो। मन शान्त छ, कार्यक्षेत्रमा राम्रो प्रभाव छ। शुभचिन्तकहरूको सहयोग मिल्नुका साथै आफन्तहरूबाट पनि अत्यन्त राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। इच्छा शक्तिमा कमी आउनाले कार्य समयमा सम्पादन नहोला। त्यसकारणले गर्दा अलिकति मेहनत र परिश्रम बढी गर्नुपर्ने हुन्छ। स्वास्थ्यप्रति सजग रहनुहोस्। अरू विषयवस्तु शानदार रहेका छन्। आजको दिन विशेष गरी भगवान शिवलाई हजुरले सक्कर मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। खर्चिलो कार्य गर्नुपर्दा अर्थको अभाव रहनेछ। अलिकति आजको दिन आर्थिक विषयवस्तुबाट तपाईँ त्रासित हुन सक्नुहुन्छ। आर्थिक विषयवस्तुलाई लिएर घर परिवारमा केही विवादका स्थितिहरू पनि निर्माण हुन सक्छन्। त्यसर्थ आफ्नो खर्चमा नियन्त्रण गरौँ, आफ्नो आवश्यकतालाई कम्ती पारौँ र कुनै पनि विवादका स्थितिहरू सकेसम्म जन्माउने प्रयास आर्थिक विषयवस्तुलाई लिएर चाहिँ नगर्दा राम्रो रहनेछ। हजुरले गरेको मेहनतले अरूले फाइदा उठाउन सक्छन्। त्यसकारणले गर्दा अलिकति सचेत रहनुहोस्, अलिकति सावधान रहनुहोस्। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सम्मान पाइनेछ र कार्यक्षेत्रमा पद प्रतिष्ठा वा मान सम्मानमा वृद्धिका योगहरू रहेका छन्। यदि नोकरी वा पेसामा हुनुहुन्छ भने लगानी लगाउनुभन्दा अघि अवश्य पनि अनुभवीजनहरूसँग सल्लाह लिनुहोला र विशेष गरी आजको दिन सकेसम्म सेयर मार्केटमा लगानी लगाउनबाट जोगिनुहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई हजुरले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। राम्रो कामको प्राप्तिले मनमा प्रसन्नता मिल्नेछ। बेरोजगार हुनुहुन्छ भने रोजगारका अवसरहरू प्राप्त हुनेछन्, तर अवसरलाई गुमाउनु चाहिँ भएन। अवश्य पनि ध्यान दिनु पर्यो र कुनै पनि अवसर आउँछ भने त्यो अवसरलाई चाहिँ भुनाउने प्रयास गर्नुहोस्। सहयोगीहरूको साथ र सहयोगले चिताएका काम सम्पादन हुनेछन् र नवीन काममा तपाईँको आजको दिनको सुरुवात हुन सक्छ। कार्यक्षेत्रमा उत्तम नतिजाले थप उत्साह जाग्नेछ र कुनै विशेष कार्यप्रति तपाईँको चासो पनि बढ्दैछ। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने लगनशीलताको अत्यन्त राम्रो प्रभाव रहेको देखियो तपाईँको पढाइमा। शिक्षक वर्गहरूले आजको दिन विशेष सम्मान पाउन सक्नुहुन्छ र विशेष गरी आजको दिन तपाईँले वृद्धहरूको विशेष सम्मान गर्नुहोस् र कार्यक्षेत्रमा अवश्य पनि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको दूरदृष्टिको आधारमा हेरेर, भविष्यको स्थिति हेरेर अनि मात्र कार्यको चुनाव गर्दा अति उपयुक्त वा राम्रो रहेको देखिएको छ। अन्य पक्षहरू शानदार रहेका छन्। आजको दिन विशेष गरी भगवान शिवलाई दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक क्षेत्रमा पदीय जिम्मेवारी मिल्नेछ, कार्यक्षेत्रमा सफल भइनेछ, अरूलाई प्रभावित पारेर कार्य सिद्ध गर्न सकिनेछ। सामाजिक क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव रहेको देखियो। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै व्यापारी वर्गहरूमा नयाँ थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन्। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने पनि आजको दिन तपाईको लागि अत्यन्त आनन्ददायक रहेको देखियो। विशेष गरी स्वास्थ्यप्रति चाहिँ अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आँखा सम्बन्धी समस्या, नाक सम्बन्धी समस्या हुने सम्भावना रहेको छ। त्यसकारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई लिएर सजग रहनुहोस्, सावधान रहनुहोस्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने चिन्ता मुक्त भएर, भयमुक्त भएर त्यो कार्यलाई अगाडि बढाउँदाखेरि राम्रो रहेको देखियो। सकेसम्म दिउँसोको बेलामा आजको दिन नसुत्नुहोला। आजको दिन विशेष गरी भगवान शिवलाई महबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 65%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेहनतको राम्रो परिणाम मिल्नेछ र अवश्य पनि कर्म गर्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम सम्बन्धमा पनि अत्यन्त प्रगाढ स्थिति रहेको देखिएको छ। प्रशंसनीय कार्यले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ, अर्थात् आफ्ना उच्च अधिकारी वर्गहरूलाई तपाईले विशेष आजको दिन प्रभावित पार्न सक्नुहुन्छ। नोकरी वा पेसामा हुनुहुन्छ भने अत्यन्त श्रेष्ठ दिन तपाईको लागि साबित हुँदैछ। कार्यक्षेत्रमा अतिरिक्त कार्यभारका स्थितिहरू चाहिँ आजको दिन बनिरहेका छन्। त्यसकारणले गर्दा आवश्यकता भन्दा बढी मेहनत तपाईले गर्नुपर्ने हुन्छ। स्वास्थ्य सबल रहनेछ र सबैको साथ र सहयोग पनि पाउन सक्नुहुन्छ। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईको लागि अनुकरणीय र अत्यन्त राम्रो रहेको देखियो। केही नयाँ कार्य तपाईले यस क्षेत्रमा प्रारम्भ गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन् भने व्यापार व्यवसायमा पनि आजको दिन आर्थिक दृष्टिकोणले दिन अत्यन्त श्रेष्ठ रहेको देखियो। आजको दिन तपाईले भगवान शिवजीलाई अनारको रसबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रभावशाली व्यक्तिहरूसँग तपाईको सम्पर्क बढ्नेछ र धेरै कार्यहरू तपाईले अगाडि पनि बढाउन सक्नुहुन्छ। धेरै समयदेखि रोकिएका कार्यहरू, धेरै समयदेखि अड्केका कार्यहरू आफन्तजनहरूबाट र प्रभावशाली व्यक्तिहरूबाट तपाईका कार्यहरू सम्पादन हुनेछन्। मानसिक चिन्ता र मनमा असन्तुष्टिको भावना जागृत हुने सम्भावनाहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि मनलाई सबल बनाउने प्रयास गर्नुहोस्। केही समय मेडिटेसनको लागि दिनुहोस्, बिहानको सत्रमा या बेलुकाको सत्रमा। प्रतियोगी परीक्षामा सफलताका योगहरू रहेका छन् र यदि खेलकुद जगतबाट हुनुहुन्छ भने त दिन तपाईको लागि अति अनुकूल व राम्रो रहेको देखियो। कुनै प्रकारको यदि परीक्षा दिनुभएको छ भने तपाईको लागि आजको दिन अति नै राम्रो रहेको देखिएको छ। फाइनेन्स सम्बन्धित काम गर्नुहुन्छ, ब्याङ्किङ सेक्टरबाट हुनुहुन्छ, मार्केटिङ सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईको लागि अति नै श्रेष्ठकर साबित हुँदैछ र प्रभावकारी साबित हुँदैछ। आजको दिन विशेष गरी भगवान शिवलाई पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ, प्रेम सम्बन्ध सुमधुर रहनेछ। शिक्षाको क्षेत्र फराकिलो हुँदैछ। नयाँ तरिकाले तपाईले आफ्नो शैक्षिक क्षेत्रमा नयाँ अवसरहरू तपाईले प्राप्त गर्नुहुन्छ र नयाँ तरिकाले तपाईको कार्यशैली पनि आजको दिन रहेको देखिएको छ। कुनै न कुनै नयाँ कार्य तपाईको प्रारम्भ हुनेछ, नवीन कार्य प्रारम्भ हुनेछ। अवसरवादीहरूबाट चाहिँ सावधान रहनुहोला, नभए हानि वा नोक्सानीका योगहरू पनि बन्न सक्छन्। नोकरी वा पेसामा अवश्य पनि आर्थिक रणनीति सम्बन्धित निर्णय लिँदै हुनुहुन्छ भने आजको दिन त्यति राम्रो रहेको देखिएको छैन। त्यसर्थ समय लिनुहोस् अनि मात्र निर्णयसम्म पुग्नुहोला। व्यर्थका वाद विवादमा नउल्झिनुहोस् र आफ्ना गोप्य कुराहरू कसैसँग पनि सेयर नगर्नुहोस्। यी सबै कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने सफलताका योगहरू आजको दिन पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान शिवलाई बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मनमा अज्ञात भइरहने, सपनाहरू बिग्रिने, र व्यर्थको वाद विवादमा उल्झिने, यी सबै कुराहरू रहेका छन्। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुहोस् र यदि कुनै प्रकारको डरले सताउँदैछ भने हनुमानजीको विशेष आराधना गर्नुहोस्। स्वास्थ्यलाई लिएर विशेष सावधानी र सजग राख्नुहोस्। आजको दिन मानसिक अशान्ति रहन सक्छ, त्यसकारणले गर्दाखेरि अवश्य पनि ध्यान दिनुहोस् र आफूलाई व्यस्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन विशेष गरी पानी टन्न पिउनुहोस् र समयमा भोजनको सेवन गर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। पारिवारिक सद्भावमा पनि कमी आउन सक्छ र वातावरण बिग्रिन सक्छ, त्यसर्थ सचेत रहनुहोस्। शत्रुहरू सक्रिय रहनेछन्, त्यसकारणले गर्दाखेरि शत्रुहरूबाट पनि जोगिने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवमाथि दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रममा वृद्धि हुनेछ र परिवारमा आफूभन्दा सानाको साथ र सहयोग मिल्नेछ। अर्थात् रोकिएका तपाईँका कार्यहरू पनि प्रारम्भ हुनेछन् र IT सेक्टरबाट हुनुहुन्छ भने आज तपाईँको माइन्ड एकदमै क्रिएटिभ रहेको छ। नयाँ कार्यप्रति तपाईँको भावना एकदमै बढी जाग्नेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्य शैलीलाई परिवर्तन गर्ने आज तपाईँभित्र इच्छा रहने देखिएको छ। रचनात्मक कार्यहरूमा सफलताका योगहरू बनिरहेका छन् र साथै यदि तपाईँ विशेष गरी कला क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै उपयुक्त वा राम्रो रहेको देखियो। राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने जनता जनार्दनको भरपूर सहयोग मिल्दैछ। सामाजिक क्षेत्रबाट हुनुहुन्छ भने मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू बनिरहेका छन्। आर्थिक जगतबाट हुनुहुन्छ भने धनमा वृद्धिका योगहरू बनिरहेका छन्। कुल मिलाएर चौतर्फा आजको दिन विकासका योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरेका छन्। इष्टमित्रहरूबाट पनि राम्रो साथ र सहयोग पाइनेछ। आजको दिन कुल मिलाएर शानदार रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवलाई हजुरले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको राशिफल। जति पनि दर्शकवृन्दहरूले कार्यक्रम त प्रत्येक दिन हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यहाँहरूले अवश्य पनि सब्सक्राइब गरौँ र यदि कार्यक्रम प्रत्येक दिन हेरिरहनु भएको छ भने यो कार्यक्रमलाई अन्य समय अन्य समूहमा पनि पुर्याउने प्रयास गर्नुहोला र उहाँहरू पनि यस धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको परिवार बन्न सक्नुहुन्छ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू अवश्य पनि साथ र सहयोगको अपेक्षा मैले यहाँहरूको माझमा राख्न चाहन्छु। अहिलेको बेलामा यहाँहरूको साथ र सहयोग यस कार्यक्रमलाई नियमित रूपले अगाडि बढाउनेछ। त्यसकारणले गर्दा सब्सक्राइब गरौँ र अवश्य पनि सेयर गर्ने काम पनि गर्नुहोला। लाइक र कमेन्ट त गर्न अवश्य पनि नभुल्नुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आउनेवाला दिनहरूमा पनि बडा सुन्दर सुन्दर प्रस्तुतिकरण र भिडियोहरू मैले यहाँहरूको अगाडि लिएर आउनेछु। त्यसकारणले गर्दाखेरि यहाँहरूको घरका विषयवस्तुको वास्तुका अवलोकनका विषयवस्तुहरू र आउनेवाला चाडपर्वका विषयवस्तुहरू, आउनेवाला एकादशी इत्यादि जति पनि नागपञ्चमी इत्यादि जति पनि व्रत इत्यादि आउँदैछन्, यी सबै कुराहरूमा हामीले विस्तृत रूपमा छलफल गर्ने दर्शकवृन्दहरू भन्ने कुराकानी राख्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि बिहानै 5 बजे यहाँहरूको मध्येमा मैले भिडियो लिएर आउनेछु जानकारी प्रदान गर्दै सबैको दिन शुभ रहोस्। म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।